नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। रुग्ण उद्योग पुनः सञ्चालनको ठोस प्रस्ताव ल्याउन निजी क्षेत्रलाई प्रधानमन्त्री केपी ओलीको आग्रह। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने जसपा नेपालको निर्णय, अन्य अध्यादेशमा भने सकारात्मक। कम्युनिस्ट एकताको प्रयास जारी रहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जेठ पहिलो साता नेपालमा हुने सगरमाथा संवादमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली छ्याङलाई निमन्त्रणा। बालश्रम शोषणको आरोपमा एमाले सांसद रेखा शर्मालाई मुद्दा नचलाउने निर्णय भएपछि उद्धार गरिएकी बालिकासँग माफी माग्दै मेयर बालेनले भने समय आउँछ नआत्तिनु। फागुन 4 गते संसदमा प्रधानमन्त्री केपी ओलीसँग सांसदको प्रश्नोत्तर हुने। काठमाडौँको कमल पोखरी स्थित शानदार मोमोमा भएको ग्यास विस्फोटमा घाइते भएका दुईजनाको मृत्यु। सत्तापक्ष एमाले र काङ्ग्रेस नेताहरूको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बालुवाटारमा बस्यो। समसामयिक राजनीतिक विषयमा छलफल। गायिका एलिना चौहान र विष्णु सापकोटा बीच सम्बन्ध विच्छेद। सांसद रामहरि खतिवड़ाले रवि लामिछाने गृहमन्त्री हुँदा शक्तिको दुरुपयोग गरेको भन्दै आरोप लगाएपछि राजपा लगायत प्रतिपक्षीको विरोध। 1 घण्टा बढी संसद स्थगित। भ्रष्टाचारको सूचकाङ्कमा नेपालको एक स्थान सुधार, सुडान सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक। काठमाडौँको चाबहिलमा दुई समूहबीच झडप भई युवकको हत्या प्रकरणमा चोरेको मोबाइल फेरि चोर्दा हत्या भएको प्रहरीको निष्कर्ष। विपिन जोशीको रिहाईको लागि भएको पहलबारे संसदलाई जानकारी गराउन सरकारसँग सांसद चित्रबहादुर केसीको माग। हमासले शनिबारसम्ममा बन्धक नछोडे विध्वंस हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। राष्ट्रिय खेलकुद परिषदले 72 घण्टे स्पष्टीकरण सोधेपछि नेपाल बक्सिङ संघका अध्यक्ष समेत रहेका राम अवालेले दिए नेपाल ओलम्पिक कमिटिको कार्य समितिबाट राजीनामा। विस्तृत समाचारका लागि dainiknepal.com login गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।